Hello ladies and gentlemen, welcome back my channel. This is Harishwar Pandit. तपाईले थम्बनेल हेरे अनुसार यो भिडियोमा तपाईले नेपालमा कति विद्यार्थीहरू प्रत्येक वर्ष नेपालका युनिभर्सिटीहरूमा एडमिसन गराउँछन् र प्रत्येक वर्ष कति पर्सेन्ट विद्यार्थीहरू एडमिसन गराइसके पछाडि सफल र कुशल इन्जिनियरिङ उत्पादन हुन्छ त, त्यसको बारेमा आजको भिडियो रहेको छ। र नेपालमा इन्जिनियरिङ गर्नुको के के फाइदाहरू रहेको छ त्यसको बारेमा म विस्तृत रूपमा तपाईलाई जानकारी दिनेछु। त्यही भएर सुरुदेखि भिडियोसम्म अन्तमासम्म बन्नुहोस् र मजाको साथ कन्सेप्ट लिएर के गर्नु पर्यो, तपाईले एनालाइसिस गर्नु पर्यो कि वास्तवमा नेपालमा कसरी पढ्नु पर्यो र कुन तरिकाले पढ्नु पर्यो र कति कम्पिटिसन छ त, त्यो सबै कुराको बारेमा तपाई एनालाइसिस गर्न सक्नुहुन्छ। ल त आजको भिडियो हामी सुरु गरौँ। सबभन्दा कति विद्यार्थी नेपालमा पढ्दछ हैन, अनि कति विद्यार्थीहरू इन्ट्रेस्टेड छ त इन्जिनियरिङ पढ्नमा नेपालमा खासमा है, त्यसको बारेमा म पहिला सुरु गर्छु। अनि त्यसपछि हरेक युनिभर्सिटीमा कति इन्टेक क्यापासिटी रहेको छ, विद्यार्थीलाई लिने एडमिसन गराउने इन्टेक क्यापासिटी रहेको छ, त्यसको बारेमा म तपाईलाई के गर्नेछु, जानकारी दिनेछु। सबभन्दा पहिला कति पर्सेन्ट कति विद्यार्थीहरू नेपालमा इन्ट्रेस्टेड रहेको छ इन्जिनियरिङ पढ्न र कति पर्सेन्ट भनेको कति विद्यार्थीहरू बाहिर इन्डियामा अथवा एब्रोडमा पढ्न जानको लागि इच्छुक हुन्छ, त्यसको बारेमा मैले तपाईलाई स्टडी गरेको छु हैन, एनालाइसिस गरेको छु, त्यो म तपाईलाई भन्छु। हेर्नुहोस्, प्लस टू आइएससी साइन्स लिएर पढ्छन् विद्यार्थीहरूले त प्लस टू पढ्दाखेरि लगभग 50,000 विद्यार्थीहरूले के गरेका हुन्छन्, नाम लेखाएका हुन्छ, एडमिसन गराएका हुन्छन् र त्यो मध्येमा 40,000 विद्यार्थीहरू के भएका हुन्छ, उत्तीर्ण भएका हुन्छ आइएससी लिएर हैन, साइन्स पढेर। र त्यो साइन्समा दुईवटा फ्याकल्टी हुन्छ, त्यो हामीलाई थाहा छ, एउटा बायोलोजिकल ग्रुप हुन्छ, एउटा हुन्छ फिजिकल ग्रुप। त बायोलोजिकल ग्रुप जहिले पनि बढी नै हुन्छ, किनकि बायोलोजिकल ग्रुपबाट तपाईँ इन्जिनियरिङमा पनि जान सक्नुहुन्छ र मेडिकल फिल्डमा पनि जान सक्नुहुन्छ। तर भनेको इन्जिनियरिङ तपाईँले फिजिकल ग्रुप जुन लिनुभयो भने त्यो भनेको इन्जिनियरिङ फिल्डमा मात्र जान मिल्छ हैन। अथवा फिजिकल तपाईँ फिजिकल बिएससी फिजिक्समा बिएससी केमिस्ट्रीमा जान सक्नुहुन्छ, त्यो पनि हो। र फेरि जहिले पनि बायोलोजिकल ग्रुपको प्लस टूमा सङ्ख्या बढी हुन्छ, मोर देन 75% बायोलोजिकल ग्रुपहरू हुन्छ, त्यो त हामीलाई थाहा छ। र अब कति विद्यार्थी इन्ट्रेस्टेड छ त इन्जिनियरिङ पढ्नमा? अब हामीले पुल चौकमा जुन आइओईको इन्स्टिट्युट अफ इन्जिनियरिङको जुन इक्जाम हुन्छ त्यसमा हामीले हेर्नु पर्दाखेरि यो भर्खर जुन इक्जाम भयो 2077 को, त त्यसमा के थियो, लगभग 11 देखि 12 हजारसम्म विद्यार्थीहरू त्यो एक्जाम एपियर गरेका थिए। त्यसमा भनेको एक्जाम दिएको थियो, इन्ट्रान्स एक्जाम दिएका थिए र त्यसमध्येमा 5,500देखि 6,000सम्ममा के त्यसको पास लिस्ट थियो अथवा 6,500सम्म नै त्यसमा पास गराइएको थियो। त्यस पास विद्यार्थी भनेको 6,500 जतिसम्ममा थियो। त त्यो भनेको इन्स्टिट्युट अफ इन्जिनियरिङले मात्र फिजिकल ग्रुपलाई लिएको छ। फिजिक्स, केमिस्ट्री र म्याथ जुन विद्यार्थीले 11 12मा लिएको थियो अथवा एक्स्ट्रा म्याथ जुन विद्यार्थीले लिएको थियो त्यो विद्यार्थीहरूले मात्र आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङमा के गर्न एक्जाम दिन पाएका थिए। त्यो विद्यार्थी भयो, फिजिकल ग्रुप मात्र भयो है, त्यो अहिले बायोलोजिकल ग्रुप छैन। तर इन्स्टिट्युट अफ इन्जिनियरिङ र काठमाडौँ युनिभर्सिटी बाहेकमा अरू जुन जुन हाम्रो नेपालमा 6वटा युनिभर्सिटी छ जुन इन्जिनियरिङ सञ्चालन गरिरहेको छ, एउटा भयो त्रिभुवन युनिभर्सिटी, एउटा भयो काठमाडौँ युनिभर्सिटी, एउटा भयो पोखरा युनिभर्सिटी, एउटा पूर्वाञ्चल युनिभर्सिटी, त्यस्तै मिड वेस्टर्न युनिभर्सिटी र फार वेस्टर्न युनिभर्सिटी। र त्यो मध्येमा काठमाडौँ युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीले फिजिकल ग्रुपलाई मात्र इन्ट्रान्स एक्जाम दिन लगाउँछन् हैन, भनेको फिजिकल ग्रुपको विद्यार्थीहरूले मात्र त्यसमा इन्जिनियरिङ पढ्न पाउँछन्। र बाँकी जुन चारवटा हाम्रो युनिभर्सिटी छ त्यसमा भनेको अब बायोलोजिकल ग्रुपले पनि के इन्जिनियरिङ इन्ट्रान्स दिन पाउँछन्। त अब यहाँ हेर्नुहोस्, बायोलोजिकल जुन विद्यार्थीहरूले पढेका हुन्छन् त त्यसको के हुन्छ, मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्दा गर्दा अथवा नाम कतै एमबिबिएसमा अथवा कतै ननिस्किएको जुन विद्यार्थीहरू हुन्छ नि त्यो विद्यार्थीहरूले इन्जिनियरिङ पढ्ने मुड बनाउँछन्। त त्यो भनेको लगभग त्यस्ता त्यस्ता विद्यार्थीहरू 3 देखि 4 हजार विद्यार्थीहरू प्रत्येक साल हुन्छन् है। त हाम्रो के भयो, 3देखि 4 साल, 3देखि 4 हजार विद्यार्थी भनेको यो चारवटा युनिभर्सिटीमा गएर पढ्छन्। हेर्नुहोस्, पुलचोकमा अथवा काठमाडौँ युनिभर्सिटीमा नै राम्रो विद्यार्थी हुन्छ भनेर जरुरी छैन, किनकि मेडिकल तर्फबाट जुन विद्यार्थीहरू हुन्छ बायोलोजिकल ग्रुपबाट जो चारवटा यो युनिभर्सिटी छ नि, पूर्वाञ्चल, पोखरा हैन, मिड वेस्टर्न, फार वेस्टर्न, त्यसमा एडमिसन गराउँछ। त्यो भनेको एमबिबिएस प्रिपरेसन गरेका विद्यार्थीहरू हुन्छ, एकदम ट्यालेन्ट विद्यार्थीहरू पनि नै हुन्छन् है। तपाईँले हेर्नुभयो भने यदि पूर्वाञ्चल अथवा पोखरा युनिभर्सिटीमा पढ्नुभयो भने त्यहाँ बायोलोजिकल ग्रुपका विद्यार्थीहरू आएका हुन्छन्। त के भयो, 11देखि 12 हजार विद्यार्थीहरू फिजिकल ग्रुप भएर इन्स्टिट्युट अफ इन्जिनियरिङमा एक्जाम दिन्छन् भने 3देखि 4 हजार विद्यार्थीहरू भनेको केमा पूर्वाञ्चल यताउता इन्जिनियरिङमा के गर्छन्, इन्ट्रान्स दिन्छ। त मिन्स 12 र 4 16, 15देखि 16 हजारसम्म के भयो, पुरै नेपालमा यति 15देखि 16 हजारहरू विद्यार्थीहरू इच्छुक छ के इन्जिनियरिङ पढ्नको लागि।
त बुझ्नुभयो, 15 देखि 16,000 विद्यार्थी। र जुन विद्यार्थीहरू नेपालको इन्ट्रान्समा पास हुँदैन, किनकि नेपालको इन्ट्रान्स भनेको गाह्रै नै हुन्छ, र जुन विद्यार्थीहरू नेपालको इन्ट्रान्समा पास हुँदैन अथवा इन्जिनियरिङमा एडमिसन गराउन नसकेका हुन्छन्, आफू सक्षम नभएर, त्यो विद्यार्थीहरू इन्डिया गएर पढ्छन्। अनि इन्डिया गएर राम्रो मार्क सजिलैसँग बिना इन्ट्रान्स दिइकन आफ्नो पैसामा के एडमिसन गराउँछन् र राम्रो अङ्क प्राप्त गरेर इन्डियाबाट इन्जिनियरिङ पढेर पनि आएका हुन्छन्। त त्यो विद्यार्थीहरूको क्वालिटी कस्तो हुन्छ तपाईँले अन्दाजा लगाउन सक्नुहुन्छ। त कति भयो, 15 देखि 16,000 विद्यार्थीहरू नेपालमा इच्छुक छन् इन्जिनियरिङ पढ्नको लागि। अब यो छ, अब यहाँ हेर्नुहोस्, अब नेपालको टोटल क्यापासिटी कति रहेको छ, नेपालको जुन युनिभर्सिटी छ त्यसको टोटल क्यापासिटी कति छ इन्जिनियरिङलाई एडमिसन गराउनको लागि, त त्यसको म तपाईँलाई यहाँ भन्दैछु। सबभन्दा पहिला त्रिभुवन युनिभर्सिटीमा तपाईँ हेर्नु भने होइन, त्यसको आङ्गिक कलेज र एफिलिएटेड कलेजहरू मिलाएर 4248 विद्यार्थीलाई एडमिसन गराउनको लागि सक्षम इन्टेक क्यापासिटी छ। त्यसमा भनेको सबै इन्जिनियरिङ फेरि पर्यो है, सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, सबै खालको इन्जिनियरिङ त्यसमा पर्दछ होइन। त्यो भयो त्रिभुवन युनिभर्सिटीको। त्यस्तै अब तपाईँले पोखरा युनिभर्सिटीको हेर्नुभयो भने हाम्रो हुन जान्छ 3500 सम्म है, 3500, त्यस्तै 3400 3500 को हाराहारीमा आउने गर्दछन्। यति कुरा त बुझ्नुभयो। अनि त्यस्तै तपाईँले काठमाडौँ युनिभर्सिटीको हेर्नु भने 500 सम्म जति हुन्छ, त्यसको एफिलिएटेड कलेज छैन, त त्यतिसम्म यो युनिभर्सिटीमा भयो, काठमाडौँ युनिभर्सिटीको पनि भयो। त्यसपछि हाम्रो तपाईँले पूर्वाञ्चल युनिभर्सिटीको हेर्नु भने लगभग 2000 सम्म विद्यार्थीहरूलाई एडमिसन गराउने गर्दछन् प्रत्येक साल है। त्यस्तै तपाईँले मिड वेस्टर्नको युनिभर्सिटीको हेर्नु भने त्यसमा एउटा कम्प्युटर र सिभिल इन्जिनियरिङ मात्र हुन्छ, त्यसमा दुईवटा फ्याकल्टी हो। अनि त्यस्तै मिड वेस्टर्नमा मैले भने, त्यस्तै फार वेस्टर्नमा भनेको तपाईँको एग्रिकल्चर र सिभिल इन्जिनियरिङ भयो, त 96 96वटा यो दुवै कलेजमा भएका हुन्छ। त्यो मिन्स 96वटा फार वेस्टर्नमा र 96वटा भनेको मिड वेस्टर्न युनिभर्सिटीमा। त यो सबै तपाईँले एज अ होल मिलाएर तपाईँको लगभग 10,000 प्लस विद्यार्थीहरूलाई नेपालमा हरेक त्यो टोटल युनिभर्सिटी मिलाएर इन्टेक गर्ने क्यापासिटी छ, भनेको 10,000 सम्म एडमिसन गराउने क्षमता छ नेपाल सरकारको, नेपाल युनिभर्सिटीहरूको। र त्यसमा भनेको हरेक कलेजमा भनेको सिट प्याक नै हुन्छ भनेर जरुरी छैन। तपाईँको काठमाडौँ युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीको कलेजहरूमा प्याक हुन सक्छन्, तर पूर्वाञ्चल र पोखरा र मिड वेस्टर्नमा युनिभर्सिटीमा कम्प्युटर जस्ता इन्जिनियरिङ, सफ्टवेयर इन्जिनियरिङमा जहिले पनि सिटहरू खाली नै हुन्छ है। धेरै जसो भनेको तपाईँको 48 जनामा 40 जना प्राय नै हुन्छ होइन। त्यही भएर केही केही सिटहरू खाली पनि भएका हुन्छ। त्यही भएर त्यो 10,000को इन्टेक क्यापासिटीमा तपाईँको लगभग 7,500 देखि 8,000 विद्यार्थीहरू प्रत्येक साल एडमिसन गराउने गर्दछ। बुझ्नुभयो यो कुरा। अब 7,500 देखि 8,000 सम्ममा जुन एडमिसन गराउँछन् त हरेक विद्यार्थीहरू आफ्टर 4 वर्षसम्म कुशल इन्जिनियर बनेर निस्किन्छ त? पक्कै पनि निस्किँदैन। त्यसमध्येमा 80% विद्यार्थीहरू कुशल इन्जिनियर भएर निस्किन्छ, 80% मात्र पास गर्न सफल भएका हुन्छ। हेर्नुहोस् नेपालको यो एकदम क्वालिटी मलाई एकदमै राम्रो लागेको छ। भन्छन् विद्यार्थीहरू कि इन्जिनियरिङ किन गाह्रो छ, नेपालमा गाह्रै नै छ, इन्डियाभन्दा नेपालमै गाह्रै छ है। यसको कोर्स नै अलिक भास्ट छ नेपालमा। त्यही भएर 80% विद्यार्थीहरू, लगभग 80% विद्यार्थीहरू मात्र पास गरेका हुन्छन्। त यदि 7,500 देखि 8,000मा 80% हामीले निकाल्ने हो भने हाम्रो लगभग 5,500 देखि 6,000 सम्ममा मात्र प्रत्येक वर्ष के हुने गर्दछन्, इन्जिनियरिङ उत्पादन हुने गर्दछन् हाम्रो नेपालमा। यति कुरा त बुझ्नुभयो। त्यस्तै अब नेपालको विद्यार्थीहरू अझै के एब्रोड पढेका हुन्छन्, एब्रोड पढेर आएको हुन्छ। र त्यसमा हामीले 5,500 देखि 6,000मा जुन इन्जिनियरिङ, कुशल इन्जिनियरिङ बनेका हुन्छन् हरेक सालमा, त्यसमा हामीले 2,000 देखि 3,000 एब्रोडबाट पढेर आएको हुन्छन् हाम्रो नेपालका विद्यार्थीहरू। त त्यसमा हामीले 2 देखि 3,000 हामीले जोडियो भने 8,000 सम्म त्यसमा टोटल इन्जिनियरिङ पढेर आएका हुन्छन् नेपालमा। भनेको 8,000 प्रत्येक साल के हुने गर्दछन्, उत्पादन हुने गर्दछन् हाम्रो नेपालमा इन्जिनियरिङका विद्यार्थीहरू हरेक फ्याकल्टी तर्फका। अब त्यसमध्येमा अब मोर देन 40% विद्यार्थीहरू एब्रोड जाने गर्दछन् मास्टर पढ्नको लागि अथवा जब गर्नको लागि। बुझ्नुभयो, त्यो 8,000मा 40% जति विद्यार्थीहरू एब्रोड पढ्नको लागि बाहिर जाने गर्दछन् अथवा कुनै बहानामा जाने गर्दछन्। त हामीले 40% घटायो भने, त्यसलाई मिनिमाइज गर्यो भने लगभग 5,000 विद्यार्थीहरू नेपालमा बस्ने गर्दछन्। बुझ्नुभयो, मात्र हरेक साल कति 5,000। त ओभरअलमा हामीले हेर्नु पर्दाखेरि 7,500 देखि 8,000 विद्यार्थीहरू एडमिसन गराएका हुन्छन्। 10,000 क्यापेसिटी भए तापनि त्यसमध्येमा विदेश गएर लगभग 5,000 विद्यार्थीहरू मात्र नेपालमा बस्ने गर्दछन्। तर टोटलमा हाम्रो 7देखि 8,000सम्म के नेपालमा उत्पादन भइरहेको हुन्छ विदेशबाट आए लगायत सबै समेत। त 5,000 विद्यार्थी नेपालमा बसेको हुन्छ। त त्यही 5,000को विद्यार्थीहरूमा नेपाल ओभर नेपालमा फैलिएर काम गरिरहेका हुन्छन्। त कोही सिभिल लोकसेवामा खटेका हुन्छ, त कोही प्राइभेट कम्पनीमा खटेका हुन्छ, त कोही करारमा खटेर बसेका हुन्छन्। अब तपाईँले सिभिल इन्जिनियरिङ हुनुहुन्छ भने त सिभिल इन्जिनियरिङमा हामीले कम्पेयर गर्दाखेरि मोर देन सिभिल इन्जिनियरिङ त सबभन्दा बढी नै छ हैन। त हामीले त्यो 5,000मा हामीले 40% यदि सिभिल इन्जिनियरिङले ओगटेको छ भने हामीले हेर्नु पर्दाखेरि लगभग 2,000 विद्यार्थीहरू हरेक साल सिभिल इन्जिनियरिङ निस्किने गर्दैछन्, लगभग 2देखि 25,000 2500सम्म। त त्यति 2,000देखि 2,500सम्ममा सिभिल इन्जिनियरिङ निस्किने गर्दछ भने हेर्नुहोस् अब तपाईँ कुन क्याटेगोरीको खालको इन्जिनियरिङ मा बन्न चाहनुहुन्छ। त्यही भएर अहिलेबाट नै तपाईँले ब्याचलर कालदेखि नै के गर्नु पर्यो, एकदम मेहनतका साथ पढ्नु पर्यो होइन, ताकि तपाईँ लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भने लोकसेवामा एकैचोटिमा नाम निकालोस् अथवा प्राइभेट कम्पनीमा पनि एकैचोटिमा तपाईँले के जब होस्। त त्यसको लागि के गर्नु पर्यो, आफ्नो ब्याचलर कालदेखि नै आफ्नो हरेक सफ्टवेयरहरू पढ्नु पर्यो, आफ्नो स्किलहरू डेभलप गर्नु पर्यो र हरेक खालको प्र्याक्टिकल नलेजहरू डेभलप तपाईँले गरिराख्नु पर्यो। त यो कुरा हो। त हरेक साल यस्तो हुँदो रहेछ। अब नेपालमा पढ्नुको के के फाइदा हो म तपाईँलाई भन्छु। हेर्नुहोस् अब यो नयाँ संसद पारित भएपछि नेपालमा जस्तै मेडिकलको लाइसेन्स इक्जाम हुन्छ, इन्जिनियर डक्टरहरूको नर्सहरूको के हुन्छ लाइसेन्स इक्जाम हुन्छ। त त्यसमा तपाईँले हेर्नुभयो भने अथवा तपाईँ आफ्नो साथीभाइसँग सोध्नु होइन, त्यहाँ भनेको के हुन्छ खासमा जुन विदेशबाट पढेर आएको जुन डक्टर अथवा नर्सहरू हुन्छ नि, त्योभन्दा बढी नेपालमै पढेको डक्टर र नर्सहरूले त्यो लाइसेन्स इक्जाममा नाम निकाल्न सफल भएका हुन्छन्, किनकि यहाँको पढाइको क्वालिटी एकदम राम्रो छ। त त्यही भएर लाइसेन्स इक्जाममा बढी नेपालकै विद्यार्थीहरूले नाम निकालेको हुन्छ विदेशको युनिभर्सिटी विदेशबाट पढेर आएको नेपाली विद्यार्थीहरूमध्येमा। त त्यस्तै नै इन्जिनियरिङ क्षेत्रमा हामीले हेर्नु पर्दाखेरि नेपालकै क्वालिटीहरू एकदम, नेपालमा पढाइ हुने क्वालिटीहरू एकदम राम्रो छ र यिनै विद्यार्थीहरूले नै पनि नाम निकाल्छ बढी नै। किन नाम निकाल्छन् अब त्यो कुरा पनि बुझ्नु पर्यो, त्यसको रिजन पनि हो कि तपाईँ इन्डियामा पढ्न जानुहोस् होइन, इन्डियामा पढ्न जाँदाखेरि त्यहाँ इन्डियाको सिलेबसहरू के हुन्छ, इन्डियाको बेस्डमा हुन्छ, त्यहाँको इन्भाइरोमेन्टल कल्चरल अनुसार त्यसमा बेस्डमा हुन्छ। तर नेपालमा हामीले पढ्दाखेरि नेपालको भूगोल कस्तो छ, इन्भाइरोमेन्टल कस्तो छ त्यो अनुसार हुन्छ, नेपालको हिमाली एरिया कस्तो छ, नेपालमा प्रयोग हुने स्ट्रक्चरहरू कस्तो छ, यहाँको सोइल क्यापेसिटी कस्तो छ, त्यही अनुसारको पढाइ हुन्छ र त्यही अनुसारको नै हाम्रो के हुन्छ नेपाल इन्जिनियरिङ लाइसेन्समा सोधेका हुन्छ क्वेसनहरू। त्यही भएर विदेशमा पढेर आएका व्यक्तिभन्दा नेपालमा पढेको इन्जिनियरिङ विद्यार्थीहरूले नै बढी के हुने गर्छन्, पास हुने गर्दा पास पनि हुन्छ र लोकसेवामा नाम पनि निकालेका हुन्छन्। त यो कुरा बुझ्नुभयो। त त्यही भएर नेपालमा पढ्नु तपाईँ आफैलाई फाइदा हुन्छ। नेपालको इन्भाइरोमेन्ट अनुसार पढाएको हुन्छ र नेपालको इन्भाइरोमेन्टको अनुसारमा लोकसेवामा पनि जाँच दिएका हुन्छन् र के गरेर नाम निकालेका हुन्छन् नेपालमा पढेकै विद्यार्थीहरूले। त यो कुरा भयो, यो फाइदा एकदम एकदम नेसरी छ र आउने लाइसेन्स इक्जाममा पनि नेपालकै विद्यार्थीको बढी नै साक्षरता त्यसमा उत्तीर्ण दर हुनेछ। र एउटा त्यो भयो। यदि तपाईँ नेपालमै पढ्दै गरिदिनुहुन्छ भने तपाईँको आफ्नो सिनियर दाई होइन, सिनियर सर सिनियर दिदीसँग तपाईँको चिनजान हुन्छ होइन, अनि कतै पनि तपाईँको प्राइभेट जबको लागि सहुलियत हुन्छ। त यो कुरा भयो। तपाईँको कन्सल्टेन्सी पनि नेपालमा सजिलो तरिकाले खोल्न सक्नुहुन्छ, किनकि तपाईँको यहाँको माहौल, तपाईँको यहाँको वातावरण तपाईँलाई एकदम राम्रोसँग थाहा हुन्छ। त यो कुरा भयो। त यसरी नै हाम्रो नेपालमा कति इन्जिनियरहरू डेभलप्ड भएका छन्, कति एडमिसन गराउँछन्, म तपाईँलाई एज ओभरअल जानकारी दिन म यो भिडियोमा खोजेको थिएँ। अब तपाईँ कुन क्याटेगोरीको इन्जिनियरमा पढ्नुहुन्छ तपाईँ आफै थाहा गर्नुहोस्, कति मेहनत गर्नु पर्यो ताकि म यस्तो कम्पिटिसनमा, यस्तो अहिले आउटदो बढ्दै गरेको नेपालको यो कम्पिटिसनमा म आफ्नो राम्रोसँग पहिचान कायम गर्न सक्छु इन्जिनियरिङको क्षेत्रमा। त्यही भएर एकदम मेहनतको साथ र आफ्नो क्रिएटिभिटी देखाएर होइन एउटा पहिचान कायम गर्नुहोस् इन्जिनियरिङ क्षेत्रमा। त्यही नै एउटा राम्रो उपाय हो आफ्नो नाम बनाउनको लागि। त यो भिडियोमा यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मैले एउटा ओभरअल जानकारी दिन म खोजेको थिएँ कति विद्यार्थीहरू पढ्छ नेपालमा। त यो भिडियोमा यति नै। यस्तै यस्तै भिडियो पाउनको लागि च्यानललाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you for watching. Bye bye.